नमस्ते साथीहरू, आज हामी 2026 को एउटा यस्तो फिल्मको बारेमा कुरा गर्दैछौँ जसले आजका टिनेजर र अभिभावक दुवैलाई एउटा बलियो पाठ सिकाएको छ। यो फिल्म हो युथ। केन करुणासको मुख्य भूमिका रहेको यो फिल्ममा प्रेम, गल्ती र जीवनको वास्तविक सत्यतालाई निकै रोचक ढङ्गले देखाएको छ। यदि तपाईँले अझै यो फिल्म हेर्नुभएको छैन भने आज यो भिडियो तपाईँको लागि निकै विशेष हुनेछ, किनभने हामी यसको फर्स्ट हाफ, सेकेन्ड हाफ र त्यो धमाकेदार ट्विस्टको बारेमा कुरा गर्नेछौँ। फिल्म सुरु हुन्छ प्रवीणबाट, जो 10 कक्षा पास गरेर 12 कक्षामा पुगेको एउटा कुल बन्ने कोसिस गर्ने केटो हो। उसको दिमागमा पढाइभन्दा बढी केटी र मस्ती मात्रै छ। प्रवीणको बुबा एउटा बेकरी चलाउनुहुन्छ र छोराको ताल देखेर हैरान हुनुहुन्छ, तर आमाले भने सधैँ उसलाई सपोर्ट गर्नुहुन्छ। फिल्मको पहिलो भागमा हामीले प्रवीणको दुईवटा क्रस देख्छौँ। पहिला प्रेसिका, जोसँग उसको प्रेम अघि बढ्छ, तर सानो असमझदारीले टुट्छ। त्यसपछि आउँछ सोनल। सोनलले प्रवीणलाई माया गरेको नाटक गर्छे, तर फिल्ममा तब नयाँ मोड आउँछ जब थाहा हुन्छ कि सोनलले त प्रवीणलाई प्रेसिकासँग छुट्याउन मात्रै प्रयोग गरेकी थिए। यहाँबाट प्रवीणलाई लाग्छ कि केटीहरूले केटाहरूलाई प्रयोग मात्रै गर्छन्। अब इन्ट्री हुन्छ क्लास लिडर कनगाबल्लीको। ऊ पढाइमा तेज र अलिक कडा स्वभावकी छ। प्रवीण र ऊबीच सुरुमा खुबै झगडा पर्छ, तर एउटा यस्तो घटना हुन्छ जसले प्रवीणको जिन्दगी नै बदलिदिन्छ। स्कुलमा ठुलो ग्याङ फाइट हुन्छ र स्कुलले प्रवीणलाई निकाल्ने धम्की दिन्छ। यो खबर सुन्न साथ प्रवीणकी आमालाई हृदयघात हुन्छ, यानि कि हार्ट अट्याक। अस्पतालको त्यो सिन निकै भावुक छ, जहाँ बुबाले प्रवीणलाई भन्नुहुन्छ, तेरो कारणले आज तेरी आमा यो अवस्थामा छिन्। यो कुराले प्रवीणलाई भित्रैदेखि हल्लाइदिन्छ। ऊ आफ्नो गल्ती महसुस गर्छ र अब केही गरेर देखाउने कसम खान्छ। प्रवीणले रात दिन मेहनत गर्छ। कनगाबल्लीले उसलाई एउटा शर्त राखेकी हुन्छन्, यदि तिमीले बोर्डमा टप गर्यौ भने मात्र म तिम्रो प्रेम स्वीकार गर्छु। प्रवीणले नभन्दै स्टेट ऱ्याङ्क हासिल गर्छ। सबैजना खुसी हुन्छन्। हामीलाई लाग्छ कि अब त प्रवीण र कनगाबल्लीको ह्याप्पी इन्डिङ हुन्छ, तर यहाँ आउँछ मास्टर ट्विस्ट। जब कनगाबल्ली प्रवीणको अगाडि प्रेमको प्रस्ताव लिएर आउँछ, प्रवीणले उसलाई इन्कार गरिदिन्छ। ऊ भन्छ, तिमीले मलाई शर्त राखेर माया गर्यौ, यदि म फेल भएको भए तिमीले मलाई घृणा गर्थ्यौ, तर मेरा आमा बुबाले म जस्तो भए पनि मलाई उत्तिकै माया गरिरहे। त्यसैले शर्त भएको मायाभन्दा निस्वार्थ माया ठुलो हो। यो संवादले फिल्मलाई एउटा छुट्टै लेभलमा पुर्याउँछ। साथीहरू, युथ फिल्मले हामीलाई सिकाउँछ कि सफलता र माया आफ्नो ठाउँमा छ, तर आफ्ना आमा बाबुको त्याग र निस्वार्थ मायालाई कहिल्यै बिर्सनु हुँदैन। तपाईँलाई यो मुभीको कुन पार्ट सबैभन्दा राम्रो लाग्यो, तल कमेन्टमा लेख्नुहोला। यस्तै थप मुभी एक्सप्लेनका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद।